रुबी, कार्बिङ, क्रिस्टल कार्बिङ यायेत लःगु। पुरा मदय्‌कं, पुरा मदय्‌कं। बनाउनको लागि र चाहिँ कार्बिङ हुन्छ। अब यो चाहिँ स्टार्टिङमा यो ह्यान्ड मेसिन चलाउनलाई चाहिँ प्र्याक्टिस भइरहेको हो यो चाहिँ। त्यसको लागि चाहिँ यो टुल्सहरू चलाउनु, टुल्सहरूको बारे चाहिँ जानकारी दिइरहेको छु।
यो मटेरियल चाहिँ के हो?
मटेरियल चाहिँ खासै यो मुगा हो, मुगा भन्दा पनि यो चाहिँ हाम्रो डुप्लिकेट मुगा भन्नुपर्छ।
हजुरको शुभ नाम?
मेरो नाम रविन्द्र बज्राचार्य।
प्रशिक्षक? कतिजना विद्यार्थी हुनुहुन्छ अहिले?
अहिले 15 जना।
यो ललितपुर जिल्लाको मात्रै हो कि नेपाल अधिराज्यभरि या प्रदेशबाट?
अब हाम्रो सरकारी हो। अब हामीले यो अनाउन्समेन्ट चाहिँ पुरा होल नेपालको लागि नै गरेका थियौँ। ललितपुरको मात्र भन्दा पनि काठमाडौँबाट पनि हुनुहुन्छ।
प्रदेश स्तरीय?
हजुर?
प्रदेश स्तरीय?
प्रदेश स्तरीय।
कति दिनको ट्रेनिङ हुन्छ? कति दिनको ट्रेनिङ हुन्छ?
यो चाहिँ हाम्रो 20 दिनको, 20 दिनको 60 घन्टा।
60 घन्टा। के के सिकाउनुहुन्छ?
यसमा चाहिँ हाम्रो मेन चाहिँ रत्न पत्थरमा चाहिँ गणेशको मूर्ति नै हो। अहिलेको लागि, यो प्रारम्भिकको लागि।
धन्यवाद। ओके।
ल, नमस्कार, ज्वजलपा। म सुदन शाक्य, ललितपुर सुनचाँदी व्यवसायी संघका कार्य समिति सदस्य, अहिले जारी भइरहेको तालिम कमिटीको पनि सदस्य हुँ म। म लगायत पाँचजना अरू सदस्य पनि हुनुहुन्छ। अब यो हामीले अस्ति यही जेठको 11 गतेदेखि यो रत्न पत्थरमा मूर्ति कुट्ने, त्यसमा नि स्पेसली गणेश कुट्ने भन्ने तालिम सुरु गर्न गइरहेको आज पाँचौँ दिन भयो। अब यसमा यो उद्योग तथा वाणिज्य कार्यालय ललितपुरको बजेटबाट हामीले यो कार्यक्रम गरेको हो। हाम्रो रविन्द्र बज्राचार्यज्यू यसको प्रशिक्षक हुनुहुन्छ र यसमा 15 जना प्रशिक्षार्थीहरूले तालिम लिइरहनु भएको छ। खुसीको कुरा चाहिँ यसमा तालिम लिनेहरू लगभग 100मा 100% नै युवा हुनुहुन्छ र आफ्नै देशमा के गरौँ, के बनौँ भन्ने दृढ इच्छा शक्तिको साथ उहाँले तालिममा भाग लिइरहनु भएको छ।
अनि यो तपाईँ जुन तालिम गर्नेहरूको लागि अब के कस्तो व्यवस्था गर्नुभएको छ?
बजेट त उद्योग तथा वाणिज्य कार्यालय ललितपुरबाट भइहाल्यो। त्यसको व्यवस्थापन चाहिँ हामी ललितपुर सुनचाँदी व्यवसाय सङ्घबाट गरेको भयो। यो ठाउँ उपलब्ध गराएको पनि हाम्रै ट्रेनिङ हल हो यो। विगतमा पनि दुई तिनवटा ट्रेनिङ त हामीले यहीँ गरिसकेको छौँ र प्रशिक्षार्थीहरूको लागि त्यही मिनिमम शुल्कमा हामीले यो गरेको छौँ।
अब यो जति पनि सिप सिकिसकेपछि अब भोलिका दिनमा उहाँहरूलाई के कस्तो व्यवस्था गर्नुभएको छ?
यो त नेपालमा सुनचाँदीको काम गर्ने मान्छेहरू तपाईँलाई थाहै छ, प्रायः जसो विदेशबाट नै आउने गरेको हुन्छ। अझ पनि यो रत्नपत्थरमा मूर्ति कुट्नेहरू त धेरै नै कमी छ यो क्षेत्रमा, यो सेक्टरमा। अब राम्रो गर्ने हो भने स्वरोजगार यहीँ बन्न सक्छ, बाहिर जानुपर्ने जरुरी छैन। त्यही उद्देश्यका साथ नै हामीले यो तालिम सुरुवात गरेको छौँ।
ए, तालिम लिँदै गर्दा अब जस्तो अब यसको बिमा, स्वास्थ्य सुविधाहरू होइन, के कस्तो व्यवस्था गर्नुभएको छ?
अनि हामीले सुरक्षाको व्यवस्थालाई यही यो पिपीहरू दिएको छौँ र त्यही हो, काम गर्दाखेरि घाउहरू हुनसक्छ, त्यसको लागि प्रिकसन चाहिँ हामीले लिएको छौँ।
स्वास्थ्य बिमा गर्नुभएको छैन?
होइन, त्यसको व्यवस्था त छैन। तर सुझाव तपाईँले राम्रो दिनुभएको छ, त्यो पनि सोचनीय कुरा छ यो पनि।
Thank you so much छोटो जानकारीको लागि।
तार भालो पनि है, तार हाल्नु।
ल्हाः ब्यालेन्स आः थ्व झी स्टोनय् ब्यालेन्स काये जूसा स्टोनय् ठ्याक्क ब्यालेन्स काल। आः थ्व टंकु ज्या चाहिँ थुके ब्यालेन्स काये ज्या चाहिँ थ्वपट्टि जान्छ, थ्वपट्टि निपट्टि जान्छ, ठ्याक्क थुके सपोर्ट। अले मखु धाःसा थ्वस्यां चिकुपट्टि अय् याये माल धाःसा थ्वपट्टि, थ्वपट्टि चाहिँ तुं हानं सपोर्ट काये वने। थुके सपोर्ट काये। अले अर्ना न्ह्यः याये माःसा नं कार्भिङ यायेत लाइन ताने याये माःसा नं अर्ना याये। सपोर्ट चाहिँ धसे धसे वने।
तपाईँ परिचय दिनु न। तपाईँ परिचय। हो र? बोल्दै बोल्दै गर्नु मिल्दैन?
एक्सिलेटर क्या, एक्सिलेटर। बढी दबायो भने।
बढे जुइ। गुलि कम यात, उलि स्पिड कम जुइ।
एक्सिलेटर।
हल्का हल्का स्पिड बढे जुइ।
लङ टाइमको लागि चाहिँ हेल्थको लागि चाहिँ मखु।
जम्मा 60 घण्टा का। 60 घण्टा पर डे 3 घण्टा, 3 घण्टा हिसाबले 20 रुपियाँ। पोसिबल हे मखु। व्यवस्थापन याना स्वरोजगार दय्‌केगु, रोजगार बीगु राज्ययात झीसं बांलाः।
लङ टाइमको लागि चाहिँ मखु।
थुलि कम समय र थुलि फाइन
समय दुरु खःसा दक्व 101 हे ज्या पिहां वइ। र मेगु थप मला, 3 महिना झीसं चाहिँ 3 बजे। झीसं थ्व मिसिन न्ह्याला ड्रिल मिसिन बियाल झीत। ड्रिल मिसिन ज्या याः रे।
बारम्बार चाहिँ मतलब सुनचाँदी व्यवसाय सङ्घका साथीहरूसँग कुराकानी गर्ने क्रममा पनि हाम्रो सिपहरू बिस्तारै चाहिँ लोप हुँदै गयो। यो सिप चाहिँ बिस्तारै चाहिँ मतलब बाहिरको मान्छेहरू आएर चाहिँ मतलब किने भइयो। अब हामी एकातर्फ चाहिँ रोजगारी छैन, काम गर्ने छैन भन्ने खालको कुराकानी पनि गर्ने, तर भइरहेका सिपहरूमा चाहिँ हामीले प्रवर्धन गर्न सकेनौँ। त्यसकारण चाहिँ यो राम्रो खालको एउटा क्षेत्र पनि हो, रोजगारीसँग पनि सम्बन्धित भएको हुनाले यसमा अलिकति अघि भने जस्तो पुस्तान्तरण र हस्तान्तरण चाहिँ अति जरुरी छ भन्ने खालको हिसाबबाट हामीले केही धेरै छलफलका पश्चात पनि, हुन त अघि भने जस्तो स्थानीय तहको तर्फबाट पनि अब केही त्यस्ता खालका प्रशिक्षणहरू त भइरहेको छ, तर तैपनि प्रदेशको तर्फबाट चाहिँ अघि भने जस्तो वास्तवमा यो पहिलो चरण हो, यतिको चाहिँ एउटा हाई क्वालिटीमा होइन, अब भनौँ न एक वर्षमा चाहिँ मतलब सिटिइभिटीमा पनि त्यति बेला चाहिँ मतलब हामी सिटिइभिटीसँग पनि यो करिकुलम नभएको हुनाले चाहिँ यो सुनचाँदी व्यवसाय सङ्घलाई चाहिँ अब सिटिइभिटीमा पनि एक किसिमको चाहिँ करिकुलममा चाहिँ डेभलप गर्नुपर्छ भन्ने खालको कुराहरूमा मलाई लाग्छ सिटिइभिटीमा अहिले होइन सदस्य पनि हुनुहुन्छ होइन। त्यो हिसाबमा एउटा चरणमा चाहिँ मतलब वास्तवमा यो करिकुलममा पनि त्यति बेला चाहिँ अब तालिमहरू त हुन्थ्यो होला, तर करिकुलमको रूपमा कुन कसरी पाठ पढाउने, कुन कुन स्किलहरू सिकाउने भन्ने खालको नभएको हिसाबबाट पनि हामीले अलिकति छलफल चलाएर चाहिँ सिटिइभिटीमा पनि यसलाई चाहिँ मतलब एउटा रिप्लिकेट गर्ने, सिटिइभिटीमा पनि यसमा गर्ने कुराहरू गरिसकेका छौँ। अब यो करिकुलममा आइसकिसकेपछि अथवा सिटिइभिटीको एउटा चाहिँ एजेन्डामा अथवा एउटा विषयमा रहिसकिसकेपछि अब यस्ता खालका तालिमहरू सुरु गर्नको लागि मलाई लाग्छ उद्योग होइन घरेलु उद्योग तथा वाणिज्य कार्यालयले पनि चाहिँ मतलब अब एकदम सहजीकरण हुन्छ र हामीलाई चाहिँ बजेट छुट्याउनको लागि पनि अलिकति सहजीकरण हुन्छ। नभए कुन बजेट कसरी छुट्याउने भन्ने खालको कुराहरूमा हामीलाई पनि अन्धो कति लाग्छ के हो यसका लागतका पक्षहरू ती सबै कुराहरू त्यो हुने गर्दछ। त्यसकारण चाहिँ अब जे होस् एउटा नयाँ सुरुवातको रूपमा चाहिँ भएको छ र मलाई पनि विशेष रूपमा चाहिँ मतलब अब हाम्रो सबिनजी होइन यहाँ पदाधिकारी साथीहरूले धेरैचोटि छलफल गर्दाखेरि पनि नजिकबाट चाहिँ मतलब तपाईँलाई निहालेको पनि छु। म यो सुनचाँदी व्यवसाय सङ्घको हरेक खालको कार्यक्रममा चाहिँ मतलब आएको पनि छु, तपाईँहरूसँग एउटा सामिप्यता पनि छ। त्यो हिसाबबाट चाहिँ यहाँका समस्याहरू पनि बुझेको पनि छु होइन। त्यसकारण चाहिँ हामीले विशेष रूपमा चाहिँ मतलब हाम्रो उद्योग मन्त्रीज्यूलाई पनि एकदम चाहिँ यो चाहिँ चाहिन्छ है, चाहिन्छ है भन्ने खालको कुरामा धेरै खालको एक्सर्साइज गर्दा गर्दै कमसेकम यो टुङ्गोमा होइन अब कार्यविधि छैन यो सबै कुराहरू होइन यस्ता खालका तुरुन्तै गर्ने भन्ने खालको के हो होइन अब सबै कुराहरू भएको नाताले पनि कमसेकम यो कार्यक्रम हामीले यसरी सफल गर्न सकेका छौँ। अब त्यसमा चाहिँ सहजीकरण गर्नुहुने अथवा यसलाई सहयोग गर्नुहुने होइन ललितपुर घरेलु तथा वाणिज्य चाहिँ मतलब कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ यसरी सहयोग नभइदिएको भए यसरी चाहिँ हामी यसरी तालिममा बस्न सक्ने थिएनौँ। किन कार्यान्वयन गर्ने निकाय चाहिँ मतलब यताको होइन ललितपुर घरेलु चाहिँ मतलब अब वाणिज्य कार्यालय पनि हो। त्यसका चाहिँ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब विशेष रूपमा मैले भन्न खोजेको अब यो एउटा सुरुवात भयो होइन। अब यो सुरुवात सँगसँगै अब हामी युवाहरूलाई चाहिँ मतलब अझ यसमा अघि भने जस्तो 20 दिनको यो छोटो समय हो होइन, 20 दिनको छोटो समयको तर्फबाट चाहिँ अब धेरै कामहरू सिक्न सक्ने कुराहरू आएन। अब त्यस कारण चाहिँ अघि भने जस्तो यहाँ कतिपय कुराहरू चाहिँ मतलब प्रशिक्षकहरूको पनि अभाव छ। अब हामीले प्रशिक्षकहरूलाई पनि अलिकति राखेर होइन अब योभन्दा पनि अलिकति कस्तो खालको ट्रेनिङहरू चाहिँ मतलब दिने भन्ने खालको पनि छलफल गरेर चाहिँ मतलब गर्नुपर्ने अब अलिकति मलाई लाग्छ जरुरी जस्तो मलाई लागिरहेछ। त्यस कारण चाहिँ अब यो 20 दिन पछाडि पनि तपाईँले काम गर्दै जाँदाखेरि अरू चाहिँ मतलब क्षमता अभिवृद्धि हुने खालका अरू एडभान्स ट्रेनिङहरू पनि चाहिने सक्छ होला। त्यस कारण चाहिँ यसपालि हामी बजेटमा पनि छौँ होइन। बजेटको क्रममा पनि मलाई लाग्छ मैले सरसर्ती हेरेँ होइन, उद्योग वाणिज्य कार्यालयको तर्फबाट पनि अलिकति चाहिँ मतलब बजेट केही यस्ता खालका कुराहरूमा पनि छुट्याएको छ। ललितपुरको विशेष रूपमा मैले उहाँलाई पनि भन्दै गरिरहेको कुरा के हो त भन्दाखेरि वास्तवमा तालिममा उद्योगले अब दुई किसिमको तालिम, एउटा चाहिँ मतलब सामान्यतया चाहिँ घरेलु तालिमहरू चाहिँ मतलब जस्तै हरेक खालका हाम्रा चाहिँ मतलब अब भनौँ न टोक्रो नामको के बनाउनेदेखि लगाएर त्यो पनि अब उद्योगसँग सम्बन्धित भयो। तर यो अलिकति परिष्कृत खालको तालिम हो, किन यो सुनचाँदी व्यवसाय सँगसँग अलिकति धातुसँग सम्बन्धित हिजो अस्ति मात्र, हिजो मात्रै होइन, हिजो होला अस्ति मुखाकृतिको हामीले चाहिँ मतलब त्यहाँ गरेर उहाँहरूले कस्तो राम्रोसित बनाउनु भएको थियो त भन्दाखेरि होइन त्यो हस्तकला ललितपुर हस्तकला सङ्घको तर्फबाट आयोजना गरेको म आफै पनि गएको थिएँ, उहाँहरूले चाहिँ बोलाउनु भएको थियो होइन। उहाँहरूले पनि त्यो हेर्दाखेरि यति राम्रो सिप चाहिँ मतलब अब बिस्तारै हाम्रो नयाँ युवाहरूमा चाहिँ ट्रान्सफर हुन खोजिरहेको छ। त्यसका चाहिँ त्यो खुसीको कुरा हो। त्यसका चाहिँ त्यसरी गर्दै पनि जानुपर्छ र हामीले अघि भने जस्तो यी युवाहरूलाई चाहिँ मतलब स्वरोजगार सिर्जना गर्ने, यी युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने खालका चाहिँ मतलब यस्ता खालका व्यवसायहरूमा चाहिँ धेरै टेवा पुग्ने चाहिँ मतलब हामीले ठानेका छौँ। र मलाई लाग्छ अघि भने जस्तो यसपालिको उद्योग वाणिज्य कार्यालयको मन्त्रालयको तर्फबाट पनि केही बजेटहरू छुट्याएको छ र विशेष रूपमा अब श्रमसँग पनि श्रम र रोजगार मेरो पनि यातायातको क्षेत्र त छँदैछ तर श्रम र रोजगार पनि जोडेको हुनाले मेरो पनि यो कन्सर्नको विषय भएको हुनाले मैले अलिकति यसमा चाहिँ मतलब मेरो पनि ध्यान गएको छ। त्यसकारण चाहिँ अब सबिनजीसँग पनि धेरै कुराहरू छलफल भइसकेपछि मैले यसपालि श्रम र रोजगार मन्त्रालयको यातायातबाट होइन, श्रम र रोजगारको तर्फबाट पनि सुनचाँदी व्यवसाय सङ्घको लागि भन्छ 13 लाख रुपियाँ एकमुष्ट है, 13 लाख रुपियाँ तपाईँलाई प्रपोजल दिनुभयो अनुसार चाहिँ म आफैले पनि 13 लाख रुपियाँ चाहिँ मतलब, तर योभन्दा पनि अलिकति त्यसमा बसेर छलफल गरौँ। यसपालिको बजेटमा सुनचाँदी व्यवसाय सङ्घलाई मात्रै भनेर पनि मैले 13 लाख रुपियाँ चाहिँ मतलब अब सबिनजीसँग धेरैचोटि छलफल गरिसकेपछि ल प्रेम दाइ, यो त साह्रै गर्नुपर्ने कुराहरू हुँदाखेरि आफ्नो भावनासँग पनि जोडेको, यहाँ अब अघि भने जस्तो ललितपुर हस्तकलादेखि लगायत हस्तकलामा साह्रै उभएको नाताले अब यतिले मात्र पनि नपुग हुने भएको हुनाले अलिकति परिष्कृत रूपमा चाहिँ एडभान्स ट्रेनिङहरू चाहिँ मतलब गर्नको लागि भनेर चाहिँ मैले केही बजेटहरू चाहिँ सुनचाँदी व्यवसाय सङ्घकै नाममा चाहिँ मतलब विनियोजित गरेको छु। पछि अब त्यो पास भइसकिसकेपछि हामीले पुनः एकचोटि छलफल गरेर चाहिँ यो व्यवसायलाई चाहिँ अलिकति साँच्चैकै परिष्कृत गरेर चाहिँ मतलब हाम्रो नयाँ आउने युवाहरूलाई चाहिँ साँच्चैकै रोजगार सिर्जना गर्ने काममा चाहिँ हामी लागौँ भन्ने खालको कुराकानी गर्न चाहन्छु। र विशेष रूपमा मैले श्रम र रोजगार चाहिँ सम्हालिराख्दाखेरि पनि मेरो मुख्य रूपमा चाहिँ मतलब के हो त भन्दाखेरि धेरै चाहिँ मतलब साथीहरूलाई भन्ने गरिरहेको छु, अब हामी बाहिर जाने होइन, अब हामी बाहिर गएका चाहिँ युवाहरूलाई चाहिँ अब नेपालमा पनि केही हुँदैछ, नेपालमा पनि केही रोजगारी सिर्जना हुन्छ भन्ने खालको त्यो सन्देश दिन चाहिँ अति आवश्यक छ। वास्तवमा बाहिर जानु भनेको एउटा बाध्यता हो। मान्छेको विभिन्न खालको चाहिँ मतलब आर्थिक कमी कमजोरीले गर्दाखेरि चाहिँ बाहिर गइरहेको हुन्छ। तर होइन, बाहिर जानु गएर चाहिँ त्यत्तिकै आकाशमा चाहिँ मतलब अब त्यो पैसा देख्ने कुरा पनि होइन। त्यहाँका पनि दुःख छन्, पीडा छन्, सबै छन्। त्यहाँका चाहिँ अस्ति एउटा चाहिँ सानो प्रोजेक्टमा म आफैले मेरो यातायात मन्त्रालय चाहिँ सुरुमा छ